प्रकारबाट आज भगवान श्री कृष्णचन्द्रले सुदामा बीचको आफ्नो चरित्रलाई उजागर गरिकन आज भगवानले यो त्रिलोकलाई कस्तो किसिमको सन्देश दिनुभयो भने मित्रता कस्तो हुने, प्रेम कस्तो हुने, सखी भाव सखो भाव साथीत्व कस्तो हुने भनेर प्रेम दिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट राजा परीक्षित अकबरमा शुकदेव स्वामीले वर्णन गर्नुभयो। अब भगवान श्री कृष्णचन्द्रले जसरी आफूले राक्षसी विधिबाट विवाह गर्नुभयो, यस्तै प्रकारबाट फेरि अब कस्तो विधि छ भने भगवान श्रीकृष्ण बलरामकी एउटी बहिनी सुभद्रा, आज सुभद्राको कन्यादान हुने समय भयो। अब कस्तो प्रकारबाट कन्यादान गरौँ भन्दा आज सुभद्राको विवाहको निमित्त वर खोज्न लाग्दा अनेक प्रकारका वरका कुरा आउनु आज अनि भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नै बहिनी विवाह गराउनुको निमित्त तयारी गरेका, तर दुर्योधन आदिहरूले अन्तै विवाह गर्ने प्रपञ्च रचेको बखतमा आज भगवानले आफ्नै बहिनी सुभद्रालाई यस्तो समयमा अरूले अन्तै कन्यादान दिने तयारी गरेका छन् भनेर बलराम दाजु बलरामले पनि यता कौरवहरूसँग मिलेर अन्तै विवाह गराउने किसिमको तयारी हुँदै थियो सुभद्रालाई है। यस्तो प्रकारबाट आज अर्जुनसँग विवाह गराउनुको निमित्त भगवान श्रीकृष्णचन्द्रले सुभद्रालाई भन्नुभई अनि अर्जुनलाई बोलाएर सुभद्रालाई अर्जुनसँग विवाह गरेर भगवान कृष्णले पठाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोल श्रीमद् भागवत महापुराणको आजको आनन्दको यसरी भगवान श्रीकृष्णचन्द्रले आज जहाँ जहाँ जे गर्नुपर्छ त्यहाँ त्यहाँ त्यही किसिमको रूप धारण गरेर त्यही किसिमको रूप दर्शन गरेर आज आफ्ना कर्महरू अगाडि बढाउँदै हुनुहुन्छ।
जय हो, जय हो।
हे मेरो प्रभु कृष्ण कृष्ण महायोगिन सङ्कर्षण सनातन जाने बा मसियत साक्षात् प्रधान पुरुष हो परौ। अब आज भगवान श्रीकृष्णचन्द्रले माता देवकीलाई भेट्नु भइकन माता देवकीले भन्नुभयो आज कस्तो प्रकारबाट भने, हे पुत्र, हे भगवानको अंश, हे परम सच्चिदानन्द परमात्मा, आज मेरो गर्भमा एउटा भगवानको रूपमा आउनुभयो। आज मैले तिमी जन्मनुभन्दा अगाडिका सातौँ गर्भ रोहिणीमा प्रतिस्थापन भयो, बलरामको जन्म भयो। छैटौँ गर्भसम्मका गर्भहरू कंसले आज सबैलाई मृत्युवरण गराई आज तिम्रो जन्म भइकन यो भूभार हरण गरेका छौ। कंसको वध गरी हामीलाई कारागार मुक्त गर्यौ। तिम्रो लीला परम्पार छ मेरो राजन, हे मेरो प्रभु भनेर भन्नुहुँदा अनि देवकी माताले यसरी भन्नुहुँदा भगवान भन्नुहुन्छ, हे मातेश्वरी भन्नुहोस् के छ इच्छा मनमा भनेर भन्नुहुँदा पुकार्नुहुँदा भन्न लाग्नुभयो, हे मेरो पुत्र, हे सच्चिदानन्द परमात्मा, 6 जन्मसम्म मेरा पुत्रहरू मेरा सन्तानहरू रावण महाराज कंसले वध गरेको थियो, ती सन्तानहरू ल्याउन सक्छौ, दिन सक्छौ भनेर भन्दा अनि भगवान श्री कृष्णचन्द्र सोचमग्न बन्नुभयो। अनि सोचमग्न बन्नु भइसके पछाडि अब के गर्ने भन्दा सकिन्छ सकिन्छ तर जत्रो जीवनमा उनीहरूलाई कालगतिले समातेको थियो त्यत्रै उमेरका ल्याइदिन सक्छु भन्नुभयो। ल हेर्नुहोस्, मरेर गएका 6वटा बच्चाहरू आफ्ना दाजुहरू आफ्ना अग्रजहरूलाई आज भगवान श्री कृष्णचन्द्रले ब्रह्मलोक गइकन 6वटा बच्चाहरूलाई ल्याइदिनु भयो र आमा देवकीको अगाडि ल्याएर राखिदिनु भयो। आफ्ना बच्चा 10 महिना 9 महिना गर्भधारण गरेर आज जन्म दिँदा महाराज कंसले आज हत्या गरिकन लगेका बच्चा आफ्नो समीपमा देख्दा आज देवकी साह्रै मनमा विषाद गरिकन धुरु धुरु रुन लागिन्। भुल्न हुँदै त्यसकारण चाहिँ नि यो आमा भनेको सबैभन्दा ठुलो चिज हो। जननी जन्मभूमिश्च स्वर्गदापि गरी यसै रामायणको कुरा छ यो। फेरि हेर्नुहोस् है, यो श्लोक चाहिँ अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जब रावणको वध गरेर विभीषणले रामलाई, भगवान श्रीरामलाई यहाँको राजा हजुर हुनुहोस् भन्दा लक्ष्मणले पनि आग्रह गर्दा रामले भन्नुभएको छ कि भगवानले मलाई स्वर्णमय यो लङ्का भए पनि नरोचते, मलाई रुचि छैन। जननी मलाई जन्म दिने मेरी माता र मेरो जन्मभूमि नै मलाई प्राणभन्दा प्यारो छ भनेर आज भगवान श्री रामचन्द्रले भन्न लाग्नुभयो, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। त्यही भएर हाम्रो अहिले नेपालको राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने नोटमा पनि जननी जन्मभूमि स्वर्गादपि गरीयसी लेखिन्छ। नेपाल सरकारको निशान छापमा पनि यही श्लोक राखिएको छ। यस्तो महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् है। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven भनिन्छ अङ्ग्रेजीमा भन्दा। यस्तो प्रकारको माता र मातृभूमि सबैभन्दा प्रिय छ, सबैभन्दा प्यारो छ। त्यसकारण जसरी छवटा आफ्ना पुत्रहरू आफ्ना अगाडि भगवान श्रीकृष्णले ल्याइदिनु भयो, आज देवकी धुरु धुरु रुन लाग्नुभयो। त्यसकारण भगवान श्रीराम र आफ्नो मातालाई कहिल्यै पनि छोड्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन। जय हो। भुल्न हुँदैन, भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, भुल्न हुँदैन भक्त भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन, रामलाई र आमालाई भुल्न हुँदैन।
भागवत महापुराणको आजको आनन्दको
जय हो,
जय बोल श्रीमद् भागवत महापुराणको अनि यस्तो प्रकारबाट आज देवकीका पुत्रहरू अगाडि देखेर दर्शन पाउँदा देवकी मनमा हर्षले गदगद भइकन खुसीका आँसुधारा खसाली भगवानको भजन गरिकन अनि मुक्त हुन लाग्नुभयो।
जय हो।
त्यसपछिबाट भगवान श्रीकृष्णचन्द्रले जब बालकालमा अध्ययन गर्नुभएको थियो, कस्तो किसिमको लीला देखाउनु भयो भने अब भगवान श्रीकृष्णचन्द्रका गुरु को भन्दा सान्दीपनी ऋषि सान्दीपनी भगवान श्रीकृष्णका गुरु हुनुहुन्थ्यो। अनि सान्दीपनीसँग शिक्षा लिनुभयो। 64 दिनमा 64 कला सबै शिक्षा लिनुभयो। जस्तो रसायन विज्ञान एउटा कला, भौतिक विज्ञान एउटा कला, वाद्य विज्ञान एउटा कला, नृत्य विज्ञान एउटा कला, यस्तो गरी 64वटा कला सबै विद्या अट्छ त्यो भित्र। त्यो सबै विद्या 64 दिनमा लिनुभयो भगवान कृष्णले। उहाँले के विद्या लिनु के नलिनु, तर पनि लोकको निमित्त त्यसरी लिनुभएको थियो। अनि अब गुरुदक्षिणा के दिने, मेरो गुरुलाई आज गुरुदक्षिणा के दिने भनेर मनमा चिन्ता गरिकन आज गुरुका समीपमा जानुहुँदा मैले के गुरुदक्षिणा दिउँ भन्दा गुरुले केही पर्दैन भन्नुभयो। तर भगवान कृष्णले के गर्नुभयो भन्दा ती सान्दीपनी गुरुको पुत्र एकचोटि नदीमा जाँदाखेरि डुबेर मरेका थिए। हे प्रभु, तिनै गुरुपुत्र जो मरेर डुबेर मरेका थिए, मृत्यु भएको थियो, उनैलाई आज भगवान श्रीकृष्णले भन्नुभयो, मैले हजुरको मृत पुत्रलाई ल्याइदिन्छु जीवित बनाएर, मेरो गुरुदक्षिणा त्यही हुन्छ मेरो प्रभु भनेर सान्दीपनी गुरुका चरणमा आज भगवान श्रीकृष्णले साष्टाङ्ग दण्डवत प्रणाम वन्दना गरिकन सान्दीपनी गुरुका पुत्र मरेको जीवित भएको जीवित अवस्थामा जसरी डुबेर मरेका थिए तिनलाई आज भगवान श्रीकृष्णले गुरु दक्षिणाको रूपमा गुरु पुत्र अगाडि ल्याइदिएर राखिदिनु भयो। जय बोलो राधा सर्वेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको।
जय हो, जय हो,
यस्तो प्रकारबाट भगवानले छवटा आफ्ना माताका छवटा अग्रज पुत्रहरू र भगवानको आफ्नो गुरु, कहिले पनि गुरु गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। के भन्यो? गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो, गुरु नै ब्रह्माजी हो, गुरु नै साक्षात् परम ब्रह्म हो, गुरुलाई म वन्दना गर्दछु भने। त्यही भनेर भगवान श्री कृष्णले आज मृत पुत्रलाई ल्याइदिनु भयो अनि आफ्ना दाजुहरू पनि ल्याइदिनु भयो। तिनले बिन्ती गरिन् विनम्र स्वरमा, श्री कृष्ण योगेश्वर ल्यायौ रे मित्र पुत्रलाई तिमीले पढ्दा गुरुका घर। ल्यायौ रे मृत पुत्रलाई तिमीले पढ्दा गुरुका घर। मेरा पुत्र पनि दया गरे तिमी देखाउ ल्याइकन, दाजुलाई लिई हिँडी पनि गए दाजुहरू ल्याउन। त्यहाँबाट पुगे छिट्टै सुतलमा राजा बलिको घर। देख्दा श्री हरिलाई विज्ञ बलिले पूजा गरे सादर। ल्याई देवकीका कुमार बलिले गर्दा भए हाजिर। सारालाई चढाए दिव्य रथमा हिँड्दा भए ईश्वर। सारालाई दिव्य रथमा हिँड्दा भए ईश्वर। सारालाई चढाए दिव्य रथमा हिँड्दा भए ईश्वर। यस प्रकारबाट आज भगवानलाई प्रभु चरणारविन्दको जति भगवानको सुख छ त्यो बाहेक अरू केही पनि छैन। सबैले त्यो सबै त्यागेर भगवानको रूपमा अगाडि जानुभयो, भगवानको भक्तको रूपमा अगाडि जानुभयो। हे मेरो प्रभु, हे मेरो कृष्णचन्द्र भनेर त्यो लीला भगवानको देखेपछि सारा गोलोकवासीहरू, सारा वृन्दावनवासीहरू, मथुरावासीहरू अनि गोलोकवासीहरू सबैजना आज भगवान श्री कृष्णचन्द्रको चरण कमलमा साष्टाङ्ग प्रणति दण्डवत प्रणाम गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
हरे मुरारी,
हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेव, भज वासुदेवं, भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय हो,
त्यसकारण आजको यो छैठौँ दिवसको श्रीमद्भागवत महापुराण कथावाचनको उत्तरार्धतिर हामी आइसकेका छौँ। आरतीको बेला हुनै लागेको छ। त्यसभन्दा अगाडि भगवानको सबैको मायाको डोरी छिनिएर भगवान भक्ति होस् भनेर सबैले एउटा भजन गरेर हामी आरतीको निमित्त तयारी गर्नेछौँ। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय हो।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। जय हो, जय हो, जय जय हो।
भन्छौ सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु पाइँदैन, एक्लै आउनु एक्लै जानु लानु पाइँदैन। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। जय हो, जय जय हो, जय हो, जय जय हो। कर्कलाको पानी फोका हाम्रो जीवन जान, कर्कलाको पानी फोका हाम्रो जीवन जान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लान। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। राधा सर्वेश्वर भगवानको बुझे जीवन पानी फोका एकैछिनको रहेछ, बुझे जीवन पानी फोका एकैछिनको रहेछ, पाप पुण्य मात्र साथमा सँगै जाने रहेछ, पाप पुण्य मात्र साथमा सँगै जाने रहेछ। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। जय हो। सबैजना झुमेर नाच्नु होला, भगवानको भक्तिमा आज आफूलाई समर्पण गर्नु होला। जय हो,
जय हो।
मायालाई जित्छु भन्दा भुमरीमा गएको, मायालाई जित्छु भन्दा भुमरीमा गएको, बाटो सबको बन्द भएको पापले मर्ती छाको, बाटो सबको बन्द भएको पापले मर्ती छाको। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। सबैजना झुम्नुपर्छ है। अब आरती हुँदैछ, यस पछाडि श्रीमद् भागवत भगवानको। अब मात्र 2 दिन बाँकी छ, भोलि मात्रै। भगवान पनि नाच्ने दिन धेरै छैन अब। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान, मायालाई नजितेमा चौरासीमा जान, मायालाई नजितेमा चौरासीमा जान। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान, मायालाई नजितेमा चौरासीमा जान, मायालाई नजितेमा चौरासीमा जान। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए।
भक्तको ताली हात माथि उचाली उचाली है। 1 2 3 4 1 2 3 4।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। सबैले ताली हात माथि गरेर
स्याबास।
जय हो, जय हो, जय हो।
खै त कम्मर भाँच्न आएको, लौ न लौ। जय हो।
ला ला
बजाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। जय हो। खै त खै खै
ताली खोइ ताली आज भगवानको भक्तिमा सबै झुमेर
भक्तको ताली, हात माथि उचाली उचाली,
दुई हात माथि उचाली उचाली।
छप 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 बज्दैछ है।
हरि छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि।
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बजाइदेऊ ए हरि। जय हो, जय हो,
जय बोलो श्री भागवत भगवानको, भागवत महाज्ञान महायज्ञको, सम्पूर्ण भक्तहरूको, उमा महेश्वर भगवानको, सम्पूर्ण पितृहरूको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
आज हाम्रो श्रद्धेय कर्ताज्यू श्री तारा वहादुर सुदन अधिकारीज्यू एवं श्रद्धेय श्रीमती देवी पार्वती अधिकारीज्यू एवं सपरिवारद्वारा आयोजना गरिएको यो विशालतम भव्यतम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज छैटौँ दिवसको कथावाचनमा म व्यासाचार्यको तर्फबाट भगवान श्रीमन नारायण, लक्ष्मीनारायण, राधा सर्वेश्वर भगवान, सीताराम भगवान र उमा महेश्वर साम्ब सदाशिव भगवानका चरण कमलमा यो दास भगवानको भक्त आज कोटि कोटि चरण वन्दना गर्दै सम्पूर्ण कर्ताजनहरूलाई साधुवाद अर्पण गर्दै समस्त उपस्थित सज्जन महानुभावहरूमा, गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरूमा सबैलाई हार्दिक नमन वन्दना गर्दै आजको श्रीमद् भागवत महापुराण कथावाचनको छैटौँ दिवसको कार्यक्रम यहीँ विश्राम गर्नुको निमित्त भगवानसँग उनै सच्चिदानन्द परमात्मासँग सब विनय निवेदन गर्न चाहन्छु। जय श्री राधा सर्वेश्वर भगवानको। र हाम्रा श्रद्धेय गुरुजीहरूलाई कर्ताज्यूहरूबाट आरतीको निमित्त तयारी गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र सबैजना गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरू यथास्थानबाट सबैजना उठेर भागवत भगवानको दिव्य आरतीमा उपस्थित भइदिनु हुन र सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजनाले बत्ती जलाएर भगवानको आरतीको निमित्त तयारी गर्नुहोला। हरि ओम ब्राह्मणोस्य मुखमासीद् बाहुराजन्यः कृतः उरोदश जद्वैष पद्भ्यां पुंशूद्रो अजायतः। चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायतः श्रोत्राद् वायु प्राणस्य मुखादग्निरजायतः। ओम पञ्चवती समायुक्तम। यसो पूजा गर्नुहोला बालेपछि अनि भगवानलाई देखाउने है। ओम इदगुं हवे प्रजनन मे अस्तु दशवेदगुं सर्वगण संस्थय आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्नि प्रजां बहुलां मे कुरुत्यन्न पयोरे तस्मा सुदत्त कर्पूरदीपं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। ओम पञ्चभक्ति समायुक्तं घृतेन पूरितं मया आरतिक प्रदानेन सन्तुष्ट भव सर्वदाः। चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिषं तेन निराजयाम्यहं। ओम अग्निर्ज्योति ज्योतिरग्निः स्वाहा, सूर्यर्ज्योति ज्योति सूर्येः स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्चोः स्वाहा, सूर्यर्वर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योति सूर्ये सूर्य ज्योतिः स्वाहा। निराजनं समर्पयामि श्री लक्ष्मीनारायणाभ्यां नमो नमः। सुरेन्दुतारका वन्यतेज पुण्यविराजितं कर्पूरदीपं देवच क्रियतां च सुरेश्वरः। उठाउँ सबै उठेर है।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर कन्हैयाको, कृष्ण
आरती हरि
आउमा हरिको कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ, सबमा हरि छन् भाव जगाऊ, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। भागवत भगवानको जय हो। स्नेहको आगोले बत्ती बाले, स्नेहको आगोले बत्ती बाले, स्नेहको दियोमा छोपी राखी, स्नेहको दियोमा छोपी राखी, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जय हो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। शङ्कर भोलेनाथ भगवानको।
भगवानको, लक्ष्मीनारायण भगवानको आजको आनन्दको। सबैजना भगवान लक्ष्मीनारायणमा आरती अर्पण गर्नुहोला। अब भगवान श्री साम्ब सदा शिवको पनि आरती हुँदैछ शिव ताण्डव स्तोत्रद्वारा। आज भगवान शिवजीको हामीले अब भोलि हाम्रो भागवतको साङ्गेता भएको हुनाले भगवान शिवजीको प्रीतिका निमित्त आज यहाँ शिव ताण्डव स्तोत्रद्वारा भगवान शिवजीलाई धूप एवं दीप देखाउने हाम्रो अनुष्ठानको कार्यक्रम रहेको हुनाले शिव ताण्डव स्तोत्रमा सबैजना सहभागी भइदिनुहोला र भगवान शिवजीमा दिव्य आरती अर्पण गर्नुहोला। जय श्री पशुपतिनाथ भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, भागवत भगवानको जय जय हो। होम। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः।
जटाटवीगलज्जला प्रवाह पावितस्थले गले बलं व्यलम्बिता भुजङ्गपिङ्गलमण्डिता
भगवान पशुपतिनाथको जस्तै दिव्य आरती आज भगवान शिवजीका चरणमा हुँदैछ। सबैजना आरतीमा सहभागी भइदिनु होला। कोही हुनुहुन्छ भने आरतीको निमित्त आह्वान गर्नुहोला घरमा।
डमड्डमड्डमड्डमन्नी नादवड्डमर्वयं चकार चाण्डताण्डवं तनोतु नः शिव शिवम्। कैलाश निवासी भोले बाबा को हर हर महादेव,
हर हर महादेव, हर हर महादेव।
जय हो। बाबा स्वयं नटराज हुनुहुन्छ, सबैले नाचेर भक्तिभाव देखाउनु होला है।
भगवान शिवजीको दिव्य आरती हुँदैछ।
जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले गले बलं लम्बितं भुजङ्गतुङ्गमाल डमड्डमड्डमड्डमन्निनादवड्डमर्वय चकार चाण्ड ताण्डवं तनोतु नः शिव शिव। बाबा 1 2 3 4। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीक्षि वल्लरी विराजमान मूर्धनि जगत् जगत् जगज्ज्वलल्ललाट पट्ट पावक किशोर चन्द्र शेखरे तदे प्रतिक्षणं धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्गन्त सन्तति प्रमोदमान मानस विवात पक्ष धोरण नियुक्त दुर्धरावलि क्वचित् चिदम्बरे मनो विनोद वस्तु।
जय हो, जय जय हो,
जटाभुजङ्ग पिङ्गल स्फुरत् फणामणि प्रभ कदम्ब कुङ्कुमर्भक प्रलिप्त दैव दुर्मुख मदान्ध सिन्दूर स्फुरद्वगुत्तरीय मेदुर मनो विनोद मद्भुतं बिभर्तु भूतभर्तरि। बाबाको
जय हो। सबैले दिव्य तालीबाट भगवानको आरतीमा सहभागी हुनुहोला।
जय हो। खै ताली बजेको। सहस्रलोचन प्रवृत्ति शेषलेख शेखर प्रसून धूलि धोरणे विधूषराङ्ग भुजङ्ग राजमालय निगुप्त चर्क चूटिका शिरे चिराय जायतं चकोर बन्धु शेखर ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्ग पीतमञ्च सायक ममन्दिलिम्पनायक सुधामयूखलेखय विराजमान शेखरं महाकपाले संपदे शिरोजटालमस्तु न। पशुपतिनाथ भगवान को
जय हो, जय जय हो,
आहा जय हो। कराल भाल पट्टिका जगत जगत जगज्ज्वलं धनञ्जयाहुते कृता प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुशाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोकनेर नवीन मन्द मण्डली निरुद्ध दुर्धर स्फुर तुहुनि शीतिनीतम प्रबन्ध वक्त्रतुण्ड निलम्प निर्झरी धरस्तु नोतु पीत सिन्दुर कला निधान बन्धुर शिरं जगत्पुरन्दुर। बाबा प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभ अलंब कंठ कंदर रुचि प्रवक्त कमल स्मरच्युतं पुरच्युतं भवच्युतं मखच्युतं रजच्युतं रकच्युतं समन्तकच्युतं भजे। सर्व सर्व भगवान
जय हो, जय जय हो,
आहा जय हो। अथर्व सर्व मंगल कला कदम्ब मंजरी रस प्रवाह माधुरी विजृम्भणा मधुर्म स्मरन्तकं पुरान्तक भवान्तकं मकान्तक गजान्तक अन्धकान्तकं समन्तकान्तकं भजे। तयत्तदभ्र विभ्रम प्रमद भुजङ्ग मस्तु सुनिर्गम क्रमस्फुर कराल भाल मिद्धि मिद्धि मुग्धन मृदङ्ग तुङ्ग मङ्गल निर्गम प्रवर्तित प्रचण्ड ताण्डव शिव। भोले बाबा को
जय हो, जय जय हो। आशुतोष भगवानको
दामिनीं पनिर्झरि नुकुञ्जकोटरे वसं विमुक्त दुर्मुखेश्वर शिरस्तमञ्जलिं विलोल लोल लोचन कलाम भाल लग्न शिवेति मन्त्रमुच्चरं कदा सुखी भवाम्यहम्। बाबा को जय हो। आहा जय हो।
नित्यमेवमुत्तमोत्तमोत्तमं पठन् सुदुर्लभं नरो विशुद्धिमेव चन्द हरे पुरुषोक्षराट याति नान्यथा गतिं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य
पूजावसान समये दशवक्त्रगीतं यः शम्भो पठनमिदं पठति प्रदोषे। श्री साम्ब सदाशिव भगवानको, श्री साम्ब सदाशिव दिव्यारतीको।
जय हो, जय हो।
भगवान श्री साम्ब सदाशिवलाई आरती दिएर सबैले भुइँमा राखेर आरती दिनुहोला अनि आरती आफूले पनि दिनुहोला। सबै उपस्थित सज्जन महानुभावहरूले आरती दिनुहोला, दिव्य आरती भगवानको। पुष्पाञ्जली। ल नैवेद्य लिनु है हातमा सबैजनाले आरती लिइसके पछाडि पनि कसैले कोही सज्जन महानुभाव भक्तवृन्द आरती लिन चाहनुहुन्छ भने कृपया आरती पुर्याइदिनु होला। ल हातमा नैवेद्य लिनु होला भगवानलाई अर्पण गर्नुको निमित्त। होम नाभ्यासिदन्तरिक्षे गुं शिष्णुर्द्यौः समभरततः पव्यं भूमिर्देश सुत्रा तथा लोका अकल्पयन्नः। इदं फलं पीयं तुभ्यम् अर्पयामि फलाधिपनेन फलदानेन फलदस्तु सदा मम। जय होस्। ल सबैजनाले भगवानलाई नैवेद्य अर्पेर अब पुष्पाञ्जलीको निम्ति तयारी हुनुहोला। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। पूजावसान समय दशवक्त्रगीतं यः शम्भुपूजनमिदं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीर्सदैव सुमुखी प्रददाति शम्भुः। लक्ष्मीर्सदैव सुमुखी प्रददाति शम्भुः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नागेन्द्र बेलपत्रहरू पनि सबै साथमा लिनु है पुष्पाञ्जलीको निमित्त। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। पञ्चाक्षरम् इदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन स्वमुदते। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं संहारम् एकं बिल्वं शिवार्पणम्, एकं बिल्वं शिवार्पणम्। रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्यम्बरं नानारत्नविभूषितं मृगम दामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृतकल्पितं गृह्यताम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमादेव शम्भो। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्र पुष्पाञ्जलि तुलसी मालतीभिः समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमो नमः। उमामहेश्वराभ्यां नमो नमः। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नवदुर्गा भगवत्यै नमो नमः। महालक्ष्मी महासरस्वती महाकाल्यै नमो नमः। मन्त्र पुष्पाञ्जलि चढाएर भगवानलाई साष्टाङ्ग प्रणति गर्नुहोला कृपया। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। राधा सर्वेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको आजको आनन्दको। यस अवसरमा आज हाम्रा श्रद्धेय कर्ताजीद्वारा गर्नुभएको श्रीमद् भागवत महापुराण कथावाचनको छैटौँ दिवसको यो अन्तिम आरती पुष्पाञ्जलीको घडीमा हाम्रा समस्त पितृदेवताहरूलाई स्मरण गर्दै सबैको उन्नतिका निमित्त, सबैको पितृदेवताहरूको मुक्तिका निमित्त गर्नुभएको यो दिव्य भागवत रसपान रसामृत पान श्रवण मनन कीर्तन भगवानको कृपा प्रसादद्वारा सफल होस् भन्ने कामना गर्दै भोलि अन्तिम दिन हाम्रो सङ्गता भागवत भगवानमा तिलार्पण र पुष्पाञ्जली अर्पण आदि कार्यक्रम, लाखबत्ती प्रज्वलन आदि कार्यक्रम रहेको हुँदा यहाँहरू सबैको उपस्थितिको निमित्त दिव्य प्रार्थना गर्दै आजको कथा वाचनलाई यहीँ विश्राम दिन्छु। जय श्री राधे, जय श्रीमन्नारायण, हरि ओम तत्सत।